हेलो गाइस, आजको भ्लग चाहिँ म बेलुका नाइट डिनर टाइम हुने बेलामा चाहिँ सुरु गरिरहेको छु, किनभने एउटा कस्तो देखाउनै पर्ने चिज क्या आज टम्मै खुसबु बास्ना थाहा भए सुन्नुभयो तपाईँले, मैले थाहा पाइसकेँ, म देखाउँछु तपाईँलाई। ट्यान ट्यान, ओहो माछा, के भन्न चाहन्छस् ल माछाको बारेमा?
उता माछा is love.
ओहो माछा is love. तर देखाएको भन्नु होला, तर एक किसिमको च्यालेन्ज छ नि त हो, त्यसको लागि कम्प्लिट गर्नको लागि चाहिँ मैले भ्लग बनाएको हो, नत्र म किन बनाइराख्नु त, माछा आएको माछा देखाउनु त जरुरी छैन होइन। 365 दिनको लागि त च्यालेन्ज छ नि त मसँग, हो त्यसको लागि चाहिँ अब बनाउनु त पऱ्यो। हो that's the thing, आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीलाई वहन गरेर पुरा गर्न मात्रै खोजेको। ल अब ए मामसाम माछा साछा यताउति खाएर गुड नाइट हुन्छु, अनि भोलि बिहानबाट फेरि भेट्न पर्छ। पापा हेरेको, पापा खाने हो पापा। Good morning guys, good morning. भर्खरै घाम लाग्न आँटेको छ फेरि।
बाबाजीको ठुलो लोकमिलो, बाबाजीको ठुलो।
भर्खर यो चाहिँ बिहान यसो काम भनेको पढ्ने हुन्छ कि, बिहान उठ्ने, पढ्ने, लेख्ने, स्कुलमा जाने, भाटा खाने, यसो कामै त्यही हो। स्कुलमा त तर भाटा खान्छस् नि होइन?
भाटा
दर खान्छ भाटा यो। पढ्न चाहिँ जान्दैन, एनजी ताल जहिले पनि एनजी, फुर्ती मात्रै ठुलो हो क्या यसको। गाइज अहिले चाहिँ हामी साइन च्यालेन्ज गर्दैछौँ है, यो र म यसको र मेरो साइनमा कसको साइन दामी ल तपाईँहरू बताउनु होला है त। तर मलाई चाहिँ पर्सनल्ली कुरा गर्ने हो भने चाहिँ भाइकै साइन दामी लाग्छ कि, किनभने खतरा हान्छ क्या यसले, कसरी सिक्यो यस्तो साइन, युट्युबबाटै हेरेर यसले चोरेको त मलाई थाहा छ कि।
हेरेन मैले आफै।
छोड्ने म हान्छु, मेरो साइन देख्न सक्नु तपाईँले हेर्नु है। तर केही गर्नु साइनले त केही पनि ख्यास्दैन होला, गर्दैन। That is my sign होइन। ए अलिक भएन कि, यता यता पल्टा त, यहाँ हान्नु, यहाँ हान्नु पऱ्यो। छोड न यहाँ।
यत्रो पेट छ मेरो।
यो that is my sign, तेरो साइन उतै त। यसले टिका हान्छ हौ साइन त, हेर्न मेरो यसको sign compare with to sign मेरो र प्रज्वलको। आहो यो त कहाँबाट सिक्यो सिक्यो यसले, मेरो यस्तो अलिकति बोधो बोधो हुन्छ कि मेरो साइन चाहिँ। यसको चाहिँ छरितो क्या, हेर्दै चिटिक्क परेको छरितो छरक्क उडिजाने फुत्त उड्ने खालको पाराकै। मेरो चाहिँ बोधो छ, ठिकै छ। बोधो साइन हान्ने मान्छे भाग्यमानी हो।
नापिस ला, मैले पनि नापिस।
फेरि फेरि गर्दा एकचोटि।
तैँले पनि नापिस।
ए ला, तँलाई त ठ्याप्प।
तैँले त ला नापिस।
धानको बिउ हान्ने बेला भइसकेको छ है। यहाँ हेर्ने उम्रिसकेको छ, अस्ति बनाएको थियो नि बिहान जुन, यस्तो मस्त उम्रिरहेको छ। यसलाई चाहिँ लगेर छर्नु पर्ने हुन्छ। धानको बिउ हान्न थालिहाल्यो ल। फेरि मिलाएर हान्नुपर्ने हुन्छ यसलाई त है, एकदम स्केलमा के तौमा नापेर भनौँ न, तौले नापेर सर यता धेर बढी कता थोर बढी जान सक्छ, हो त सिस्टममा मिलाएर हुन्छ नि त यो कुरो। हो सट सटी।
सुकाइरहेछौँ। अब यसलाई चलाउनु पर्ने हो फेरि। यो घाम पनि छैन खासै, त्यही पनि अब यसो सुकाइरहेको। काँचै कुट्नुभन्दा के अरे मामा नहुनुभन्दा कानो मामा भएको रात जाति भने जस्तै, लाइक त्यही सम्झिने तपाईँहरू हो। घाम नभए पनि यसो फिजाएपछि धेरै अख्रिन्छ, हावाले नै सुक्छ भन्ने छ नि हो, त्यही भएर यसो सुकाइरहेको। तर धेरै तातो भइसकेको छ, तातो छ। फ्याट्टै अहिलेको आएको मेरो कानमा सुन्न परेको निर्देशन अनुसार चाहिँ मेरो अबको प्लानिङ भनेको चाहिँ बुझिहाल्नु होला तपाईँले, घाँस काट्नु जाने। उच्च अदालतले अब दिएको निर्णयलाई त हामीले अब स्वीकार गर्नु पऱ्यो नि त। सानोतिनो मान्छे अब सानोतिना मसिना त्योहरूले त उच्च अदालत माथिबाट आएको आदेश त मान्नु पऱ्यो नि त हो। त्यही अनुरूप म चाहिँ अब माथिबाट आएको आदेशलाई स्वीकार गर्दै यति चिया खाइसकेर घाँस काट्न टाप सक्नुहुन्छ। अस्ति भर्खरै रोपेको यो खोर्सानीहरू पनि के आनन्दले हलहल्ल मुना पलाएर आइसक्यो। त्यहाँमाथि आज मौसम पनि के आनन्दको छ। आनन्दको मौसममा हातमा हँसिया बोकेर डोको बोकेर घाँस काट्नु जानुको मजै बेग्लै छ। यो हामीलाई मात्र थाहा। जस्ट आइपुगेँ म चाहिँ है, घाँस हेर्नु न हरियो। अनि यहाँ योभन्दा अगाडि पनि मैले सबै काटिसकेको हो होइन। अनि पानी परेपछि चाहिँ एकदम दामी भएर चाहिँ सब घाँसहरू देख्न सक्नुहुन्छ, सलल्ल एकदम बढेर आइरहेछ। काट्न पनि मजा आउँछ यस्तो घाँस। खुल्ला खुल्ला मौसममा एकदम जङ्गलमा फ्रेस फ्रेस अक्सिजन, आनन्दको हावा, आनन्दको मौसम, काफी आनन्दको हुन्छ जङ्गलमा। एक्लै दिमाग स्ट्रेस परिरहेको बेला ठ्याक्क जङ्गलमा आएर बस्दाखेरि अलिक फिलिङ एकदम बेटर के, राम्रो खालको ह्याप्पी मोमेन्ट, पोजिटिभ भाइब्सहरू चाहिँ जेनेरेट हुन्छ। त्यसैले म कहिलेकाहीँ जङ्गलमा आइरहेको हुन्छु। Guys, Parjal Neupane is coming, come for school. त्यसलाई इङ्ग्लिसमा के भन्छ? I will.
I already came to my home after school.
Oh, nice, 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 nice try. तर भएन, तेरो नाकमा हानौँ एक, मिलेन।
तेरो नाक चुच्चो नाक भएर म बङ्गाएर
मिलेन बाबु, मिलेन। यस्तो I am come for school, go to school and back my home. त्यस्तो मिलेन, तेरो गलामा हानौँ। त इङ्ग्लिस पढेको मान्छे, त इङ्ग्लिस पढेको मान्छे त्यति पनि जान्दैनस्।
हानौँ।
यो चाहिँ आयो, आएर यहाँ म बसेर आनन्द, टाउको दुखिरहेको छ कि मेरो आज अलिकति समस्या भइरहेछ। बसिरहेको थिएँ, जाँदै जान्न, म छोड्दै छोड्दिनँ भन्छ। जान उता जान, ए उता जान लटासी।
उता जानु उठ्यो होला अहिले म मेरो पनि मेरो पनि पालो आउँछ नि फेरि।
उता जान। छँदै भन्दैन।
म आज तेक्वान्डो गइनँ नि।
कसलाई खेल्न गएको त? मेरो सेवा गर्दैछ, म बिरामी छु त्यही भएर।
आगर जिब्रो निकाल अलिक। हो त्यहाँ हो बाबु, हो त्यसरी तितो हुन्छ बाबु, एकछिन पख पख पख, अर्को पनि अर्को पनि अर्को बाबु बाबु पख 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 पख, त्यो मुखमा राख बाबु, मुखमा। हो बाबु, लुकाऊ बाबु।
टाउको दुखेर म त थला पारिहालेँ। चाहिँ म दाजुभाइहरू आफ्नै बारीमै खोर्सानीमा देख्न सक्नुहुन्छ, खोर्सानीमा पानी हाल्दै काम गरिरहेको छु अहिले। अघि रोपेर जानुभयो मम्मीले। ल यहाँ पानी हालेर चाहिँ, हालेन भने त मर्छ नि त यो, मरिहाल्छ। अनि सबै त्यहाँदेखि लिएर यता तलतिर रोप्नै बाँकी छ। त्यो लत्रो किन लत्रो, यसलाई पानी लगाइसकेपछि बाँच्छ नि त यो। कुनै पनि बिरुवा रोपिसकेपछि फलाएर खाने, त्यसबाट आम्दानी लिने भन्ने धारणाको साथ चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ नि त हो। त्यही भएर चाहिँ पानी हाल्दैछु म। दाजुभाइ तथा दिदीबहिनीहरू, फाइनली रूपमा भन्नुपर्दा म बारीमै छु अहिले। देख्न सक्नुहुन्छ खोर्सानी रोपेर एकदम भराभरा। त्यो जङ्गल थियो, 10 वर्ष बाँझो जङ्गल थियो। अनि त्यो जङ्गललाई चाहिँ हामीले चाहिँ फाँडफुँड बनाएर यताउति गरेर मेहनत गरेर अनि यसलाई चाहिँ ट्याक्क रोपेर यस्तो बनाइयो। यता पानी हालिसक्यो भने चाहिँ हरर अब यो सर बढ्छ, फल्छ, बेचिन्छ। अनि ल के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क पनि म तल राखिरहेको हुन्छु, इन्स्टाग्राममा फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा लिन चाहन्छु। Thank you so much for watching.